त्यति बेला
मसँग त्यो यहाँको कुरा सुनेर मलाई सम्झाउनु पर्ने हो कि उसले यहाँको कुरा सुनेर चाहिँ उयो गर्नु पर्ने त?
मलाई
गलत भयो होला, लु गलत भयो होला, तर उसले मलाई सम्झाउनु पर्ने हो नि त।
दिने आइमे कस्तो त्यही हो।
के
अनि अनि यो यसलाई के भन्नु, यसलाई के भन्नु त?
अब व्यावहारिक त्यतातिर नजाउँ। नम्बर त अब कोही बेला कसैले
हो यस्तै हो क्या, शङ्का गर्ने हो यस्तै भएर यति यति गरेर न त्यो घरमा राम्रो गर्थ्यो न नराम्रो गरेर बोलेको। मसँग मिठो मसिनो कहिले न व्यवहारमा राम्रो गर्थ्यो न केही, नमिठो मसिनो खाने बेलामा जहिले राम्रो हुन्थ्यो। हो यस्तै हो, शङ्कै मात्रै गर्ने क्या, जहिले जोसँग पनि शङ्कै मात्रै गर्ने, त्यही हो कुरा।
त्यही त मैले तँलाई सबै शङ्का गरेँ, ऋण जति तेरो टाउकोमा आउँछ मेरो टाउकोमा आउँदैन।
मैले गरेको ऋण हो र आउँछ मेरो टाउकोमा?
ल चाहिँ उहाँले अब जस्तै उहाँले भन्नुभयो नि, तपाईँले चाहिँ पैसा चाहिँ खाएर उडाउनु भएर ऋण लाउनु भएछ भन्ने खालको जस्तो उहाँले भन्दै गर्दा ऋण कसरी लाग्यो त?
उहाँले भन्दै गर्दा जुन भन्यो नि वाइन स्वाइन ल्याएर खाएको, त्यो खाएको मान्छे सुन्दा दाइलाई कल लगायो, म बोल्छु, म भन्छु होइन, खाएको कुरा मैले खाएँ भन्छु नि सर, मैले ल्याएर त्यो खाने नखाने कुरा खाएर हुन्छ, मैले ल्याएर खाइनँ भन्दै यो मेरो कान्छी छोरीको बर्थडेमा, कान्छी छोरीको बर्थडेमा ल्याएर किन म गर्छु?
खानु त पाउनुहुन्छ तपाईँले, घरमा माछा मासु के के खानुहुन्छ खानुहोस् न त।
जसले नाम लेख्छ उसले फोन गर्ने हो नि।
उहाँले भन्नु खोज्नु भएको छ ऋण चाहिँ कसरी लाग्यो?
किन गर्नु मैले?
नानीहरू पढाउँदा लाग्यो कि खुवाउँदा लाग्यो?
वाइन स्वाइन भन्ने म जान्दिनँ पनि सर। बियर हो भने मैले मेरो यो कान्छी छोरीको बर्थडे गर्दाखेरि मैले ल्याएको हो, दुई चार घर बोलाएको थिएँ, ल्याएर खुवाएको हो, त्यति त गर्नु पाउँछु होला नि मैले, त्यति गरेर गर्नु त पाउँछु नि म। हो त्यति गर्दाखेरि ल्याएर गरेको हो। त्यहाँदेखि अनि ऋण कसरी लाग्यो भने त्यो विदेश जाँदाखेरि ऋण त्योभन्दा अगाडि घरको त्योभन्दा अगाडिदेखि नै ऋण थियो है सर। यो जुन कुरा भन्छ अहिले त्यो सबै झुटो हो। त्योभन्दा अगाडिदेखि नै 2-3 लाख रुपियाँ ऋण थियो। ऊ विदेशबाट आएको 2-3 दिनमै आमाको काममा बस्दा बस्दै पनि उसले त्यो साइली भन्ने त्यसरी पनि साइली भन्ने एउटा छ, हो त्योसँग ऋण काटेर उसले आएकै 2 दिन 3 दिनमा ऋण काटेको हो।
2.5 लाख रुपियाँ ऋण थियो जम्मा।
त्यहाँ हो तै ऋण पनि थियो। त्यहाँदेखि अनि त्योभन्दा अगाडिदेखि 2-3 लाख रुपियाँ ऋण त्यतिकै घर विदेश जानुभन्दा अगाडि थियो। विदेश जाँदाखेरि ऋण लाग्यो 2-3 लाख रुपियाँ त्यतिकै सक्यो, खर्च सर्च यताउता गरेर घरमा अलिकति राखेर त्यो ब्याङ्कबाट काटेको ऋण थियो। त्यो पैसा नतिर्दा ऋण लाग्छ कि लाग्दैन सर? अब ऊ गएको जुन 3 महिना 3 कति हो 30 महिना भन नि, तर 18 महिनामा घर आएको है।
अहिले त 18 महिनामा हो, पहिले त
होइन, पहिले 18 महिनामा आएको, मलेसियाबाट 18 महिनामा आएको हो, 18 महिना 24 महिनाको कसोमा आएको हो। त्यति बेला आउँदाखेरि पैसा पठाएको भनेको त्यति बेला 1.5 लाख रुपियाँ ऋण थियो, 1.5 लाख रुपियाँ ऋण तिरिसक्नु बाँकी थियो, त्यति तिरिसकौँ भन्दाखेरि नमानेर त्योभन्दा अगाडिदेखि नै तिर्न, मैले खाएको ऋण हो यति यति ऋण छ है भनेर देखाउँदाखेरि उसले नमान्ने।
महिनामा आएको हो, पहिले चाहिँ 30 महिनामा आएको मलेसियाबाट। आउनेलाई थाहा हुन्छ।
नानीहरूको घर घर ती तिनजना नानीसँग घर खर्च हुन्छ हुँदैन, हुन्छ नि, नानीहरूलाई पढाउनु पर्यो, कापी डटहरू कति किन्नुपर्छ, ड्रेसहरू कति चाहिन्छ, घरमा खर्चहरू हुन्छ भन्दाखेरि भने ऊ ए गर्न तेरो छोराछोरीले त्यसै गर्ने, मलाई के मतलब भनेर भनिदिने। अनि ऊ अगाडिदेखि ऊ त्यो के भन्छ ब्याङ्क त्यो विदेशबाट पैसा पठाउँदाखेरि एउटा कार्ड हुन्छ अरे, हो त कार्ड राखेर तास खेल्ने अरे ऊ अगाडि नै। अनि उसलाई पैसा पठाइदिनु भन्दाखेरि कहाँ छ र पठाइदिनु मैले भने त्यो त्यति भयो। त्यहाँदेखि 18 महिना हो त्यो 30 महिनै होला सायद हुन त, तर अब त्यो 6 महिना लगभग गएको 12-13 महिना 14 महिना जस्तो उसले पैसा पठाएको, त्यो 1.5 लाख रुपियाँ ऋण हुँदाखेरि त्यहाँदेखि उसले पठाउनु छोडेको, त्यहाँदेखि इलिगल भएर त्यतिकै त्यतिकै हराएको हो। त्यहाँदेखि त्यो जेलमा जेल 6 महिना परेको हो। त्यहाँदेखि आएर पैसा एक पैसा भएन, त्यहाँदेखि ऋण त्यो ऋण साउ त्यो ब्याङ्कबाट काटेको ऋणको त साउ बढ्छ नि त, ब्याज बढ्छ।
कति निकाल्नु भएको थियो?
त्यहाँबाट 2 लाख खोइ कसो थियो।
तर निकालेको छ है पैसा।
त्यहाँदेखि हो त्यहाँदेखि निकालेर सोधेको थियो कि थिएन त मेरो मनमा थाहा छ होइन, मैले नसोधिकन एउटा व्यवहार गरेको थिइनँ, मैले सोधेको थियो पहिला पहिला, तर पछि
साइली र साइलीसँग पैसा निकाल्दा नि
ब्याङ्कबाट ऋण दिँदाखेरि लोकलाईलाई नसोधिकन ऋण दिँदैन, थाहा छ कि छैन त्यो कुरा?
मलाई सोधेको म ऋण तिर्दिनँ,
दिँदैन थियो, दिँदैन थियो पहिले पहिले न अहिले दिँदैन त्यसरी ऋण। अनि उसलाई सोधिवरी नै काटेको हो ऋण। त्यो काट्दाखेरि उसले नपठाएपछि त्यसको मैले त गाउँघरबाट वरतिर पऱ्यो छरछिमेकीसँग सुनहरू माग्दै राख्दै गरेर मैले दुःख सुख गरेर तिरेको हो, तिरेर गरेँ मैले। त्यतिकै भएपछि ऋण अलिअलि रह्यो, ऊ आएपछि त तिर्ने बाटो त मेरो कहीँ थिएन। त्यतिकै भइसकेपछि त्यतिकै भएको ऋणहरू त्यतिकै त्यही ऋण भनेको उसले, अरू केही होइन।
त्यो ब्याङ्कले पैसा
अनि अहिलेसम्म पठाएको पैसाको चाहिँ कता गयो त ल भन्नु त?
अहिलेसम्म पठाएको पैसा त के, अनि अहिले गएको ऋणै तिरिसकेको छैन त के को पैसा अहिलेको चाहिँ?
छैन। अहिले कागजपत्र यहाँ पछार्दाखेरि के गर्नुहुन्छ तपाईँ?
पछार्नु न, नपठाएको होइन, पठाएको हो, त्यति पैसा पठाएको थियो, ऋण पनि त थियो नि त, ऋण तिर्नु परेन।
तपाईँ यहाँ चुक्नुभयो है अब फेरि।
त्यहाँ कागज खै त्यो घरमा पनि मैले लेखेर आएको कागज खै त कागज
अघि 500 मात्रै भन्नुभएको थियो नि फेरि। तपाईँ यहाँ चुक्नुभयो नि फेरि।
मलाई थाहा छैन।
म्याडम, अघि त 2 वर्षमा 500 मात्रै भन्नुहुन्थ्यो, अहिले त फेरि पठाउनु भएको त ऋण तिरे भन्नुभयो।
सुरुचोटिको हो क्या सर, सुरुचोटि विदेश जाँदाखेरि पठाएको 500 हो, 2 वर्षमा पठाएको त्यो 4चोटि भइसक्यो योसँग गएको।
2 वर्षमा चाहिँ 500 मात्रै कमाएको पैसा होइन, उसलाई खर्च पठाइदिएको
सोध्नु घर परिवारसँग हुँदाखेरि बसेको सुरुचोटि ल्याएको पैसा हो त्यो 500 रुपियाँ भनेको।
पठाएको रहेछ त। अनि
हप्ता दिनमा ल्याएको, हप्ता दिनमा छोडेर जाँदाखेरि चाहिँ पठाएको 500 रुपियाँ हो पैसा।
व्यक्तिगत पठाएको।
व्यक्तिगत कि पठाउनु भएको
त्यो नि बुवाको नाममा आउँथ्यो, पैसा बुवाले दिएको है।
अब यहाँ तपाईँहरूको ऋणले भन्दा पनि नि त्यो अनैतिक सम्बन्धको कारणले गर्दा सम्बन्ध बिग्रिएको जस्तो तपाईँले
हो त्यो भयो। त्यहाँदेखि चाहिँ त्यही हो, टर्चर कुट्ने पिट्ने त्यही शङ्का गर्ने, कोहीसँग बोल्नु नहुने।
बराबर देखियो त यहाँ त।
अहिले भन नि, अहिले लिम्बूसँग लाग्यो यतिकै उतिकै, अहिले यहाँ हो यही हो, कसैसँग बोल्नु नहुने। उसको त त्यही थियो नि त, जे छ त्यही भन्ने हो नि त। उसको त प्रत्यक्ष देख्ने मान्छे छ।
हो नै त हो।
हो, उसको त यहाँ उसकै दिदीहरू पनि छ त, दमिनीसँग छुट्याउने त लिम्बुनीसँग छुट्याउने त।
आउँती के त साइली पनि आउँती, साइली पनि आउँती। आज त अपरेसन गर्ने भएर मात्र साइली र काली नआएको।
ए आउँदा हुन्छ त अनि, ल्याउँदा हुन्छ त नि, ल्याएर ल्याउँदा हुन्थ्यो, भन्दा हुन्थ्यो।
जाउँ भनेको जाउँ भनेको।
भान्जी यस्तो
कोहीसँग बोल्नु नहुने, जोसँग बोले पनि अलिकति मेसेजमा हाइहेलो गर भन्ने सँगै गरेर त्यहीतिर पो त्यही नागो। अनि अलिकति के भन्यो भने यसो गरौँ न उसो गरौँ भन्यो भने जान त्यही हुने खानेसँग के गर्नु मसँग बसिरहन्छ भन्ने।
मैले यो केटोलाई त्यो टिकटकमा नि, टिकटकमा तेरो र त्यो यो केटोको फोटो हाल्दाखेरि तँलाई मैले डिलिट गरेर ए कुन फोटो?
कुन फोटो हालेको छ? कुन फोटो हालेको छ? अनि त्यो फोटो हाल्दाखेरि त्यो मै हो भन्ने चाहिँ के छ त त्यहाँ? देखाउनु नि त, त्यो मै हो भन्ने छ।
सबैलाई मलाई देखाइसक्यो।
आजभोलि इफेक्टले बनाउनु मिल्छ कि मिल्दैन फोटो?
होइन, ठिक छ।
तेरो अनुहार म चिन्दिनँ, तँलाई ल्याएको मैले 16 वर्ष भयो, तेरो अनुहार कस्तो छ भनेर मलाई थाहा छ।
हो थाहा छ, थाहा छ, हामीलाई पनि बानी बेहोरा थाहा छ,
तेरो आन्द्रा भुँडी तेरो कलेज सबै मलाई थाहा छ, कस्तो छ भनेर।
हामीलाई पनि थाहा छ
भान्जाले गल्ती गरे भने त भान्जी चाहिँ यो अवस्थामा आउनुहुन्थेन नि त। तपाईँले त माग्दा हर कुरा पाउनुहुन्थ्यो नि त अहिले अधिकार।
पाउँथेँ, मैले पाउँथेँ होइन, तर यहाँबाट उसले कुरा, यहाँबाट कुरा लाउँदाखेरि उसले मलाई भन्नुपर्ने हो कि यहीँबाट कुरा सुनेर मसँग चाहिँ नबोलिकन न्यु खोज्नु पर्ने हो त?
अधिकार हर कुरा पाउनुहुन्थ्यो।
मसँग चाहिँ मसँग चाहिँ यहाँको कुरा सुनेर मलाई सम्झाउनु पर्ने हो कि उसले यहाँको कुरा सुनेर चाहिँ उयो गर्नुपर्ने हो?
भान्जी, यो चाहिँ गलत भयो भएन?
गलत भयो होला, लु गलत भयो होला, तर उसले मलाई सम्झाउनु पर्ने हो नि त। तर यहाँनिर यहाँको कुरा सुनेर चाहिँ मसँग न्यु खोज्ने होइन नि त ऊ।
अनि तपाईँ कानुनी उपचारमा जानु भएन?
त्यही त, कानुनी हिसाबमा जाँदाखेरि
तपाईँले न्याय माग्दा पाउनुहुन्थ्यो।
कसले चाहिँ गरिदिन्थ्यो? कोसँग थियो मसँग? कसैसँग कोही नबोल्ने, कोही राम्रो नहुने।
होइन, आफ्नो आफ्नो
अस्ति हस्पिटल भाइ बिमारी थियो, हो भाइ बिमारी थियो
माइतीहरूसँग भन्दा त तेरै माइतीहरूले गरिदिइहाल्छन् सबै थोक, जान तेरै माइतीलाई भनिदिइहाल्ने त, के भनिदिनु माइतीलाई? जे कुरा पनि माइतीलाई सुनाएर हुन्छ, सानो सानो कुराहरू।
चुप लाग्न एकछिन।
सानो सानो कुराहरू त माइतीलाई सुनाएर त हुँदैन त अर्को घर गइसकेपछि।
2 दिन त्यहाँ हस्पिटल बस्दाखेरि मलाई ओछ्यान ल्याइँदैन भने कि अरे यसले है।
लिएर घरकोले मात्रै
अनि 2 दिनमा त मलाई सेक्रेटरीले मलाई नम्बर माग्दाखेरि दिने आइमे कस्तो त्यही हो।
के
अनि अनि यो यसलाई के भन्नु, यसलाई के भन्नु त?
अब व्यावहारिक त्यतातिर नजाउँ। नम्बर त अब कोही बेला कसैले
हो यस्तै हो क्या, शङ्का गर्ने हो, यस्तै घर यति नै यति नै गरेर न त्यो घरमा राम्रो गर्थ्यो, न नराम्रो गरेर बोलेको मसँग मिठो मसिनो कहिले न व्यवहारमा राम्रो गर्थ्यो न केही, नमिठो मसिनो खाने बेलामा जहिले राम्रो हुन्थ्यो। हो यस्तै हो, शङ्कै मात्रै गर्ने क्या, जहिले जोसँग पनि शङ्कै मात्रै गर्ने, त्यही हो कुरा।
त्यही त मैले तँलाई सबै शङ्का गरेँ, ऋण जति तेरो टाउकोमा आउँछ मेरो टाउकोमा आउँदैन।
मैले गरेको ऋण हो र आउँछ मेरो टाउकोमा? मैले गरेको ऋण हो?
मैले काटेको ऋण हो?
कसले काटेको, कसले गर्दाखेरि ऋण लागेको थियो?
मलाई देखि थिस खन खन गनेर
जाँदाखेरि त मजाले उडेर जाँदाखेरि त मजा भयो। साइन त तिमीहरूकै छ, मेरो छैन, मेरो छैन।
ल, एकछिन
त्यो मान्छे पनि ल्याउँछु म यहाँ।
ल ल तपाईँ उहाँ विदेश जाँदा तपाईँले कति ऋण निकाल्नु भएको थियो उहाँ पठाउँदाखेरि?
ल्याउँदा हुन्छ। कहिले? अहिले
होइन, उहाँ विदेश जाँदाखेरि कति ऋण दिनुभएको थियो? खोजेर
बाँध्नु चाहिँ किन हो? होइन,
अहिलेको चोटि जाँदाखेरि मैले कति काटेको?
ऋण
कति 3.5 लाख जस्तो होला अहिले यो मलेसिया जाँदाखेरि, ए के अरे साउदी जाँदाखेरि।
कति सालमा?
अहिलेको चोटि हो, अहिले यो कति
यो अहिले नयाँ जाँदाखेरि 3 लाख माग्नु भएको थियो।
त्यति बेला मम्मीहरूसँगै मैले मागेर यताउता गाउँघरमै खोजेर ओरेर पठाएको हो।
त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि पनि हो त्यस्तो 2-2.5 लाख रुपियाँ 3 लाख रुपियाँसम्म जस्तै लागेको छ। त्योभन्दा अगाडि 3 चोटिसम्म मैले 3 चोटि चाहिँ खोजेर पठाएको छु। अनि एकचोटि चाहिँ उसकै दिदीले पठाएको हो सुरुचोटि हजुर,
भनेपछि टोटल कति ऋण भयो? टोटल कति ऋण लाग्यो तपाईँलाई?
त्यति बेला त खोइ कति लाग्यो, अब उसले लागेको होला त्यही, तर उसले गएर ऋण नतिरिकन आएको हो क्या विदेशबाट। अनि त्यो बढेको बढेकै बढेको बढेकै गएको हो, त्यो ऋण अझै पनि तिरेको छैन।
म विदेश
त साइली जुन साइलीसँग भने त्यो ऋण पनि अझै तिरेको छैन।
ऋण म तिरेरै मात्रै आएको छु। यसले सबै झुट बोलेको छ।
मम्मीहरूले तिरिसकेको छ, अहिले गएको ऋण तिरिसकेको अहिले गएको ऋण तिरिसकेको छ?
सबै झुट बोलेको छ। मैले तिरिसकेको छु त।
अनि त्यो साइलीहरूको त तिरिसकेको छैन त?
मैले काटेको हो र मैले तिर्नु?
अब यहाँ उहाँको
त्यो मम्मीहरूसँग काट्दाखेरिको त साइलीसँग काटेको ऋण कसको?
तैँले काटेको पनि म अब होस् न त, अब एकचोटि छोरी मान्छे हो, अब गल्ती भइहाल्यो हुन्छ, म एकचोटि माफै दिन्छु भनेर यसलाई मैले तल झारेँ। तल झारेर पनि मैले
तल झारे भनेर खुट्टा नलडाले
50,000 रुपियाँ ऋण, 50,000 फेरि सासु आमालाई ऋण खोजी मागेर कति 30,000 उता चैनपुर पठाएँ।
झरेको म पठाएँ भनेर मैले झारेँ, मैले लगेर राखेँ, तराईमा ल्याएर राखेँ।
अलिअलि
उहाँको नाममा पठाउनु भएको के छ लिस्ट
प्रमाणहरू छ?
किन छ नि मसँग प्रमाण छ
प्रमाण छ?
बोक्नु भएको छ?
हो त बेग ल्याउ त।
प्रमाण होला, अहिले पठाएको पैसाको होला, साउदीबाट पठाएको पैसाको छ, तर ऋणहरू तिरेको पनि त चाहियो नि त।
ऋण तिरेको भन्दा उहाँ विदेशमा भइसकेपछि तपाईँको हातमा पैसा आयो नि त।
हो त, मेरो हातमा आयो, तर मैले ऋण तिर्नु त पाएँ नि त।
पाउनुभयो।
ऋण तिरेर अलिअलि घर खर्च गर्नु पाएँ कि पाएन नानीहरूसँग बस्दा भन्नु ल।